हामी मरेपछि हामीलाई गाड्नुपर्छ भनेर गैँती र बेल्चा बोकेर जान्थ्यौँ आफै।
आफै।
अनि हामी आफैलाई बोक्ने स्ट्रेचर हामी आफै बोकेर जान्थ्यौँ क्या। माथिबाट चाहिँ एउटा प्लास्टिकको गिर्ने रहेछ क्या, मेरो चाहिँ हिपमा फालिसकेपछि त्यहीँ पड्क्यो, मेरो हिपमै पड्क्यो। पड्किसकेपछि मेरो त्यो हिप, त्यो मेरो चाहिँ अनि तल पछाडिपट्टिको त्यो खुट्टा सबै चाहिँ पुरा छिया छिया भयो। त्यसपछि म पनि त्यहीँ ढलेँ। ट्राभलिङ गर्दै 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 अलिक पर पुगेँ।
खर्सिँदै
2-3 घन्टापछि सब घाइतेहरू फर्काइरहेको रहेछ त्यो उसमा ट्रकमा हालेर। मलाई त लिन आउँदैन, किन लिन आएनन् भने त त्यो साथीहरूको लास छ नि तिनीहरूको बिचमा राखेर चाहिँ के मलाई एउटा सानो छर्रा यहाँ भित्र छिरेछ क्या, यहीँभित्र छिरेछ।
खन्चटमै
त्यहाँ छिरिसकेपछि त्यो साथी लगभग त्यो होस गुमाएको थियो क्या। प्रिय, म तिमीलाई सम्झिरहेको छु। केही घन्टापछि उसको त्यहीँ डेथ भयो। त्यो भर्खरै बिहा गरेर आएको थियो कि उसले। सादत भएका साथीहरूलाई सबलाई त्यहाँ लाइनमा लगाइएको थियो कि। त्यसपछि त्यो जाने बेलामा त्यो हाम्रो ट्रक चाहिँ राप्ती नदीमा फस्यो। हेर्नुहोस् है, अब के गर्ने त, अनि त्यहाँ हवाई फायर गरिरहेछ।
माथिबाट हवाई फायर गरिरहेछ।
एलएमजी भन्ने हतियार चाहिँ त्यो भनेको डिफेन्सिभ हतियार हो क्या पछाडि। तर त्यो बोकेर हामी एसाल्टमा लड्न जान्थ्यौँ क्या। त्यो पछाडिबाट लङ रेन्जको लागि हो नि त त्यो एलएमजी भनेको, जिपिएमजी भनेको त।
तर त्यो आइडिया नभएर सुरु,
आइडिया नभएर त्यही बोकेर फर्स्ट एसाल्टमा बोकेर जाने क्या हामी।
तर पनि पछि हट्ने कुरै छैन है सर।
छैन। आस्था भन्ने कुरा, एउटा हुटहुटी भन्ने कुरा, एउटा उद्देश्य भन्ने कुरा त यस्तो हुँदो रहेछ क्या। त्यही जनमुक्ति सेनाको त्यो जगले म नेपाली सेना भएको हुँ र हिजो पनि म गर्वसाथ यो देश परिवर्तन, व्यवस्था परिवर्तनको निम्ति लडेको हुँ र आज पनि यो राज्यको पोलिसी अनुसार मैले देशको सेवा गर्नुपर्छ भनेर नेपाली सेनामा गएको हुँ।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धका विभिन्न मोर्चाहरूमा सहभागी भएर विभिन्न अनुभवहरू बटुल्नुभएका, जनमुक्ति सेनामा लामो समय रहेर काम गर्नुभयो। त्यसपछि पछि गएर सेना समायोजनपछि सेनामा पनि आबद्ध भएर अहिले राज्यबाट पाउने सेवा सुविधा सम्भवतः ल्याइ पनि रहनु भएको छ। 10 वर्षीय जनयुद्ध साँच्चीकै भन्दा त्यो युद्धमा कस्ता कस्ता गतिविधिहरू हुन्थे, कुन कुन हतियारहरू प्रयोग गरिन्थ्यो, साँच्चीकै हिजोको परिवर्तनका लागि लडेका योद्धाहरू आज खुसी हुनुहुन्छ त? यस्तै यावत विषयसँग हिमाल सरसँग कुरा पनि गर्नेछौँ। हिमाल सर, धेरै धेरै स्वागत छ।
धन्यवाद छ यहाँलाई र एकदम आरामै छु।
आराम हुनुहुन्छ? आज हामी युद्ध मोर्चाका कुराहरू गर्नेछौँ।
हजुर।
सरको नामबाटै जाउँ, परिचयबाटै जाउँ।
मेरो नाम चाहिँ हिमाल पुन मगर। युद्धकालमा चाहिँ मलाई जानुकुमार मिलन नामले चिनिन्थ्यो।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो चाहिँ रोल्पाको साबिकको उवा गाविस हो र अहिले थबाङ गाउँपालिका वार्ड नम्बर 5 हो। खास गरी चाहिँ म त्यो बेला विद्यार्थी नै थिएँ, पढ्दै थिएँ। 2052 सालको यो जनयुद्ध सुरु हुनुभन्दा अगाडि हाम्रो गाउँमा चाहिँ राज्यले एउटा अपरेसन सुरु गर्यो, रोमियो अपरेसन। तत्कालीन देउबा सरकार थियो त्यति बेला र प्रहरीहरूले त्यहाँका चाहिँ त्यो बेला तत्कालीन त्यति बेलाका जनमोर्चा अथवा चाहिँ एकता केन्द्र मसालका कार्यकर्ताहरूलाई पकड्ने, समाउने र जेल कोच्ने अथवा जुठा मुद्दा लगाउने कार्यहरू गर्यो। उनीहरूलाई मात्र नभएर जनतालाई नै, त्यहाँको चाहिँ रोल्पा रुकुमका सबै जनतालाई नै त्यो ढङ्गको चाहिँ नि अब रोमियो अपरेसन सञ्चालन गरेर त्यहाँका सबैलाई, निर्दोष मान्छेहरूलाई पनि समाउने, गिरफ्तारी गर्ने, यातना दिने कार्य गर्यो कार्तिक 10 गते, 2052 सालको कार्तिक 10 गते। अनि त्यसपछि हामी सबै चाहिँ त्यहाँबाट भाग्यौँ गाउँबाट, होइन, किनभने त्यो गाउँमा रहने अवस्था भएन। म 14 वर्षको थिएँ त्यो बेला।
त्यो उवा गाउँको कुरा गर्दै हुनुहुन्छ हो, जहाँ हुर्किनु भयो तपाईँ?
हो हो, तत्काल हो, उवामा हामी चाहिँ त्यो उवा गाविसभरिमा लगभग 300 मान्छेहरूलाई समातेर त्यो बेला चाहिँ लिबाङ लगिएको थियो। त्यहाँको जनतालाई शास्ति दिने, धरपकड गर्ने, होइन, बालबच्चा हामी, म 14 वर्षको, मभन्दा पनि कान्छो, अहिले कमान पुन मगर भन्ने हुनुहुन्छ, त्यहाँ मास्टर हुनुहुन्छ, मभन्दा पनि कान्छो, उहाँलाई चाहिँ समातेर नाक भाँचिदिने कार्य गरे, अब यातना दिने, होइन, समातेर हप्की दप्की गर्ने, त्यो कार्य गरिसकेपछि अब त्यो गाउँमा बस्न चाहिँ सम्भव भएन। त्यसपछि हामी चाहिँ त्यहाँबाट गाउँबाट चाहिँ हामी अर्धभूमिगत भयौँ भनौँ न। त्यसपछि
14 वर्षमै तपाईँ भूमिगत हुनुभयो।
त्यो बेला युद्ध पनि सुरु भएको थिएन।
साँच्चीकै त्यति बेला परिवर्तनकै कुरा आउँथ्यो सर?
होइन, त्यो बेला हामीलाई परिवर्तन भन्ने अब त्यहाँ त्यो एकता केन्द्र मसालका अब त्यो बेलाका चाहिँ कार्यकर्ताहरूले अब सांस्कृतिक कार्यक्रमहरू देखाउने, यो देश परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो सांस्कृतिक कार्यक्रमहरू गीत बजाउने, मादल बजाउने तिनीहरू गरेको त देखियो, सुनियो। त्यहाँबाट अलिकति ओहो युवाहरू जागरुक हुनुपर्छ भन्ने चाहिँ थियो। अब तर देशकै परिवर्तनको निम्ति लड्नै पर्छ भन्ने ढङ्गको त्यो बेला हामीलाई त्यो बाल चेतना त्यो थिएन, हामी पढ्दै थियौँ। त्यसपछि जबरजस्ती अब त्यो सरकार राज्यले दमन थोपरेपछि होइन हामी चाहिँ फेरि अब त्यहाँबाट गाउँबाट चाहिँ भाग्न बाध्य भयौँ। र पछि अब कार्तिक 10 गते त्यो भयो, पछि 52 फागुन 1 गते चाहिँ जनयुद्ध सुरु भयो।
त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यहीँ थिएँ, गाउँमै थिएँ, त्यही अब आफ्नो गाउँघरमै। तर प्रहरी प्रशासनको भन्दा चाहिँ नि अब तिनको नजरभन्दा टाढा।
भूमिगत भइसके पछाडि तपाईँहरू खास बस्ने कहाँ हुन्थ्यो? योजनाहरू बनाउने के कस्तो कुराहरू हुन्थ्यो?
होइन, त्यस्तो थिएन। मान्छेले अब चाहिँ जङ्गलतिर बस्छन् भन्ने कुरा हो नि त। अब त्यो समय सापेक्ष अब कहिलेकाहीँ जङ्गलतिर सुनसान ठाउँतिर बस्ने एउटा कुरा भयो, तर जनताकै बिचमा नत्र त के खाइन्थ्यो र होइन। जनताकै घरमा चाहिँ जनतालाई चाहिँ ल है हामीलाई चाहिँ नि यस्तो समस्या पर्यो, तपाईँहरूले चाहिँ भात खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो, राष्ट्रको निम्ति, देशको निम्ति। अब हामी यो राज्यको विरुद्धमा चाहिँ हामीले चाहिँ विद्रोह गर्दैछौँ।
जनयुद्धका क्रममा थुप्रै मोर्चाहरूमा पनि सहभागी हुनुभयो।
हजुर,
पहिलोपटक तपाईँले कुन मोर्चामा चाहिँ तपाईँ सहभागी हुनुभयो?
घोराइ नै हो।
घोराई ब्यारेक आक्रमणका क्रममा तपाईँ आफै पनि लडाइँमा सहभागी हुनुहुन्थ्यो।
अब म आफै पनि सहभागी भएँ। हजुर,
त्यो घोराई ब्यारेक आक्रमणको एउटा तालिका चाहिँ कस्तो बनाउनु भएको थियो?
त्यो बेलासम्म आउँदाखेरि अब प्रहरी लगभगै ब्याक भइसकेको थियो। अब ठुलै गर्नुपर्छ भन्ने चाहिँ त्यो बेलाको चाहिँ कमान्डरहरूको योजना अनुसार चाहिँ घोराईको चाहिँ सर्वे पहिले नै गरिसकेको रहेछ कमान्डरहरूले। अब हामीलाई त त्यही म्याप रिडिङ अब पढाउने, म्यापमा यसै यहाँनिर तपाईँको आर्क, यहाँनिर तपाईँको आर्क भनेर हामीलाई चाहिँ विन्यास गर्ने नै हो। कमान्डरहरू खास योजनाकार भनेको त कमान्डरै हो। अब त्यहाँको चाहिँ फिल्डको चाहिँ त्यो रेकी गर्नेदेखि लिएर म्यापहरू तयार पार्नेदेखि लिएर होइन रोल मोडलहरू तयार गर्ने भनेको त कमान्डरले हो।
कति गते हो सर घोराई आक्रमण गरेको चाहिँ?
मङ्सिर 2058 को मङ्सिर 8 गते हो।
8 गते।
8 गते।
त्यो 8 गतेको दिनलाई कसरी सम्झिनुहुन्छ हजुरले?
त्यो दिन चाहिँ हामी यो दाङको उत्तर पूर्वबाट हामी चाहिँ आएका थियौँ। अब अरू अरू त कहाँ कहाँबाट आयो, तर हाम्रो फौज चाहिँ त्यहाँबाट आएको थियो। अनि त्यो बेला चाहिँ हामी यो ब्यारेकको पूर्वपट्टिबाट हामी चाहिँ त्यहाँ प्रवेश गऱ्यौँ।
कति बजे सुरु गर्नुभयो आक्रमण चाहिँ?
खासमा यो 11 बजेको योजना थियो, रातिको 11 बजे चाहिँ आक्रमण गर्नुपर्छ भन्ने योजना थियो।
दिउँसोको? रातिको?
त्यसपछि 10:30 बजे चाहिँ वालिङमा लडाइँ परेछ कि। वालिङमा अब त्यो त्यहाँ हामीले त्यो तिनवटा उसमा ब्यारेकमा चाहिँ कब्जा गर्ने भनेको थियौँ। यता सोलुखुम्बु, त्यसपछि चाहिँ उसमा के अरे रुम्जाटार, ए त्यहाँको उता भयो, अनि त्यसपछि यता वालिङ, स्याङ्जाको वालिङ, अनि त्यसपछि यहाँ त्यसपछि स्याङ्जाको वालिङमा चाहिँ 10:30 बजे लडाइँ परिसकेपछि
के थियो त्यहाँ स्याङ्जाको वालिङमा पनि 11 बजे नै गर्ने थियो अथवा?
सबै देशैभरि 11 बजे गर्ने एउटा प्लान रहेछ। हामी 11 बजेको टाइम दिइएको थियो हामीलाई, अनि हामी चाहिँ 11 बजेको तयारीका साथ हामी मुभ भइरहेका थियौँ। त्यसपछि त्यो 11 बजे त्यहाँ लडाइँ परिसकेपछि अब सेनापट्टि पनि आक्रमण गर्यो है भन्ने थाहा भयो कि,
ए वालिङको आक्रमणपछि चाहिँ।
नत्र भने त सेनाले त हामीलाई गर्दैन भन्ने थियो नि त, आर्मीलाई आक्रमण गर्दैन प्रहरीलाई हो भनेर आर्मीले अब चाहिँ त्यो गरेको थिएन। त्यसपछि त्यहाँ भइसकेपछि त उता लडाइँ सुरु भइसकेपछि अहो भनेर एउटा बिगुल, त्यो बिगुल भन्ने हुन्छ कि साइरन भन्ने हुन्छ, त्यो फुकेर त्यो चाहिँ सबै चाहिँ रेडी भयो होइन, सबै आफ्नो आर्कमा गयो। त्यसपछि हामी अब के गर्नु त भन्ने भयो,
यहाँ आक्रमण गर्नुभन्दा अगाडि तपाईँले सूचना आइसकेको छ त्यहाँ?
हो। अब त्यो साइरन बजाइसकेपछि अब त गाह्रो हुने भयो भन्ने अब कमान्डरहरूकोमा छलफल चलेछ होइन, अब थाहा पाइसक्यो फर्क्यौँ भन्ने भइसकेको रहेछ। अनि फेरि केही कमान्डरले हुँदैन, आइसकेपछि त आइयो त भनेर आक्रमण गर्नु नगरिकन नफर्किने भन्ने चाहिँ उहाँहरूको भयो। त्यसपछि 10:30 बजीतिर चाहिँ ल आक्रमण गरिहालौँ भन्ने भयो। त्यसपछि फायर खुल्यो। फायर खोलिसकेपछि अब अगाडि मुभ भयौँ। धेरै टाइम लागेन, किनभने त्यो पहिले चाहिँ एकजना प्रभात भन्ने हुनुहुन्थ्यो कि भलिबल खेलाडी, त्यहीँ जाने, आर्मी ब्यारेकमा जाने, त्यहीँ भलिबल खेल्ने विद्यार्थीको रूपबाट, र त्यहाँका सबै गतिविधिहरू अब कहाँनिर कस्तो छ, भान्सा कहाँनिर छ, ढुङ्गा कहाँनिर छ, अनि सेन्ट्री पोस्ट कहाँनिर छ, कहाँनिर चाहिँ कोर्ट छ भन्ने कुरा सबै ज्ञान भएको कि।
ए अँ।
अनि त्यसपछि उसैको कमानमा त्यो कोर्ट कब्जा, हतियारको भण्डार कि कब्जा गरियो, उसैको कमान्डले गर्यो। त्यसपछि त अब हतियारहरू सब कब्जा गरिसकेपछि अब अरू त कहाँबाट ल्याउनु निकालेर लड्ने त, जति जति आफूसँग भयो त्यति अब लिएर लड्यो होइन नेपाली सेना। त्यसपछि त अब आत्मसमर्पण गर्ने बाहेक केही थिएन नि त।
अब कतिवटा ग्रुप थियो सर तपाईँहरूको? जस्तो एउटा ग्रुपले यहाँबाट फायर गर्ने, अर्को ग्रुपले यसरी यसरी, केही थियो प्लानिङहरू?
थियो। अब हाम्रो सबभन्दा पहिले एसाल्ट भन्ने थियो। त्यसपछि त्यो एसाल्ट चाहिँ घाइते क्याजुअलिटी भयो भने तिनीहरूलाई पछाडि ब्याक गरेर फेरि रिजर्भ फोर्स भन्ने भन्थ्यो होइन। अनि त्यसपछि पछि स्टप भन्ने पछाडि थियो। त्यो पछाडिको रिजर्भ भनेको चाहिँ त्यो एसाल्टलाई चेन्ज गर्ने थियो, स्टप भनेको पछाडि चाहिँ त्यो घाइते बिरामी यताउता सप्लाई गर्ने, त्यो तिन उसको लेयरको चाहिँ गराइएको थियो।
तपाईँ चाहिँ कुन ग्रुपमा हुनुहुन्थ्यो?
म त फर्स्टमै थिएँ, फर्स्टमै थिएँ।
फर्स्टमै हुनुहुन्थ्यो।
टाकी टाकी एकले अर्कालाई हान्ने अवस्था भएन, अब हानाहान भयो, त्यो लाग्यो लागेन त्यो
अन्धधुन्द है सर?
त्यो बेला त्यही त हो नि।
जब एउटा फायर खुल्यो भने नि हिमाल सर, के हुन्थ्यो त्यो बडाङ्न बुडुङ कस्तो हुन्थ्यो?
हजुर हजुर। सुरुमा चाहिँ अब के हुन्छ के हुन्छ भन्ने हुन्थ्यो, मन ढुकढुक ढुकढुक हुन्थ्यो। जब फायर खुलिसकेपछि त त्यो केही हुनै हुन्न, डर हुन्न।
डर पनि नहुने?
अब त्यो एउटा त यस्तो हो, त्यो एउटा मान्छेको मिसन हुन्छ नि त मान्छेको। अब हामी एउटा आस्थाको हिसाबले त्यो पछिसम्म त्यहाँसम्म आइपुग्दा त हामीले देश परिवर्तन गर्नको निम्ति बलिदान दिनुपर्छ भन्ने नै थियो कि सबैको सोच। म मरेर पनि यो देश हाँसिएको देख्न पाइन्छ, भोलिका सन्तानले हामीलाई सम्झियोस्, यिनीहरूले हाम्रा पुर्खाले गर्दाखेरि यो देश राम्रो भयो भन्ने होस् भन्ने हाम्रो चाहिँ सबैको सोच त्यो थियो क्या।
मृत्युदेखि डरै थिएन है सर?
डरै थिएन। हामी चाहिँ अब हामी मरेर भए पनि यो देश बनोस् भन्ने थियो। किनभने त्यो अवस्थामा हाम्रो पहिले फर्क्यौँ त्यो लडाइँभन्दा अब अहिले लडाइँ भएको छ, त्योभन्दा म अगाडि लान चाहन्छु तपाईँलाई। त्योभन्दा अगाडि हाम्रो गाउँमा अब एउटा प्रधान भन्ने हुन्थ्यो होइन, मुखिया भन्ने हुन्थ्यो, तिनीहरूले जे भन्छ त्यही हुन्थ्यो कि गाउँमा होइन, तिनीहरूले दण्ड सजाय गर्थे। त्यो बेला यस्तो अवस्था थियो, 12 महिनामा 12 महिना काम गरेर पनि 9 महिना पुग्थ्यो, त्यही 3 महिना नपुग्ने अवस्था हुन्थ्यो। अनि चाहिँ त्यो बेलामा हाम्रा बाउहरू इन्डिया जान्थे कालापारा, त्यस्तो अवस्था थियो। अब बाटोघाटो भन्ने कुरा त अब छँदै थिएन त्यो बेला होइन। राजनीति बुझ्दै जाँदाखेरि त्यो त्यहाँको विभेद देखा पर्दो रहेछ कि, त्यहाँको असमानता देखिँदो रहेछ त्यो आँखाले कि।
ए।
अनि विश्व कम्युनिस्ट आन्दोलनहरूलाई हेर्दाखेरि उनीहरूले किन विद्रोह गरेका त भन्ने त्यो अध्ययन गर्ने मौका पनि मिल्यो। त्यसपछि चाहिँ हामीले होइन यो विभेदको त अन्त्य गर्नै पर्छ होइन, यो देशमा समाज चाहिँ वर्गविहीन बनाउनुपर्छ समाज होइन, एउटा वर्ग अर्को ठुलो वर्ग सानो वर्ग यो होइन, एउटा वर्गविहीन समाज भन्नाले सबै बराबर हुनुपर्छ होइन। त दलित, त कामी, त मगर, त चाहिने छेत्री, त बाहुन, त्यो होइन, सबै बराबर एउटै हुनुपर्छ। त धनी त गरिब त्यो होइन, सबैले परिश्रम गर्नुपर्छ, सबै बाँच्न पाउनुपर्छ। त्यसपछि यो देश बदल्नै पर्छ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई लाग्यो। अनि त्यो आस्थाको कुरा, यो आस्था भन्ने पनि अचम्मको हुँदो रहेछ। त्यसपछि त्यसले नै मान्छे मर्न पनि तयार बनायो होइन।
मार्न पनि तयार बनायो, मर्न पनि तयार।
होइन हामीलाई मार्न चाहिँ खासै अब हामीलाई चाहिँ त्यो प्रशिक्षण पनि गरिदिइन्थ्यो, त्यो त आवश्यक परे अब चाहिँ प्रतिरोध गर्ने भन्ने मात्र थियो।
तर युद्धमा मर्ने भन्ने कुरा।
हो, मान्छे मार्नु पर्छ भन्ने चाहिँ हामीलाई प्रशिक्षित गरिरहन्थ्यो, हतियार कब्जा गर्ने होइन।
जस्तै हामीले प्रहरी चौकीहरू, आर्मी ब्यारेकहरू कब्जा गर्नुको मेन उद्देश्य भनेको त्यहाँ मान्छे मार्नुलाई होइन कि हतियार कब्जा गर्नुलाई होइन। त्यो प्रहरी चौकीहरू कब्जा गर्नुभन्दा अगाडि हामीले त्यो प्रहरी चौकी कब्जा घेरेर पहिले माइकबाट हामीले चाहिँ हाम्रा कमान्डरहरूले भन्थे कि कासन गर्थे, प्रहरी दाजुभाइहरू, हाम्रो लडाइँ तपाईँहरूसँग होइन, हाम्रो लडाइँ भनेको राज्यसँग हो।
कासन हुन्थ्यो,
यो राज्य हामीले परिवर्तन गर्न चाहन्छौँ, त्यसैले तपाईँहरूसँग हाम्रो लडाइँ होइन। तपाईँ प्रहरी हुनुहुन्छ, तपाईँ पनि त गरिब भएकै कारणले प्रहरीमा जानुभयो, नत्र तपाईँ अमेरिका जानुहुन्थ्यो होला। त्यसैले चाहिँ हतियार बुझाएर आत्मसमर्पण गर्नुहोस्, तपाईँलाई हामी केही गर्दैनौँ भनेर पहिले कासन हुन्थ्यो। यदि त्यो कासन त्यो प्रहरीले मानेन अथवा त्यो सेनाले मानेन भने बल्ल चाहिँ हामीले आक्रमण गर्थ्यौँ।
त्यसको विरुद्धमा।
त्यसपछि बल्ल हामीले चाहिँ हतियार सुरु गर्थ्यौँ कि अब चलाउन सुरु गर्थ्यौँ।
अब घोराईको लडाइँ कति समय भयो सर? कति घन्टा चल्यो?
धेरै चलेन यो त, धेरै चलेन, अब छिट्टै उ भइहाल्यो।
कति घन्टा जति चल्यो होला?
त्यस्तै बिहान अब हुन त धेरै भएन यो, अनि त्यो हतियारहरू सारा सारा त बिहान उज्यालै भइसकेको थियो, 10:30, रातिको 10:30 बजेदेखि।
तर यो दोहोरो भिडन्तै हो नि होइन सर? कब्जा गर्ने क्रममा गोली त
सुरुमा चाहिँ अब दोहोरो नै भयो, पछि चाहिँ अब त्यो हतियारै कब्जा भइसकेपछि भण्डारै हतियार भण्डारै कब्जा गरिसकेपछि त
त्यो हुने अवस्थै भएन।
अब आफ्नो पहुँचमा कति नै हुन्छ र भन्ने थियो।
जस्तो दोहोरो भिडन्तका क्रममा जस्तो राज्य पक्ष र चाहिँ विद्रोही पक्ष बिच केही क्षतिहरू भयो त्यो बेला चाहिँ तपाईँहरूको पक्षबाट?
हो, हाम्रो पक्षबाट पनि भयो, 6 जना कतिको शहादत भएको थियो, 2 जना त श्रीमान श्रीमतीको पनि शहादत भएको थियो, सपना र बिजोग भन्ने 2 जना चाहिँ श्रीमान श्रीमतीको नै शहादत भएको थियो।
ए कतिजना? आफै आँखा अगाडि आफ्ना साथीहरू ढल्दाखेरि मन कस्तो हुन्थ्यो?
मन त पीडा हुन्थ्यो नि। फेरि पनि हाम्रो चाहिँ के थियो भने शोकलाई शक्तिमा बदल्नुपर्छ र लड्नुपर्छ, किनकि यो राज्यको निम्ति, एउटा यो देश बनाउनुको निम्ति लड्नु पर्यो होइन। हामी मऱ्यो भने त के भयो र, भोलि यो देश बाँचिरहोस् भन्ने चाहिँ हामीलाई त्यो सपना थियो कि।
यो देश बाँचिरहोस्।
हेर्नु न, हामी त निस्वार्थ हो नि होइन, के पाउनु थियो र हामीलाई
मृत्यु उपहार पाए थुप्रै साथीहरूले।
त्यो बाहेक के होइन। त्यो 17,000 मान्छे मऱ्यो नि त, त्यो 17,000 मान्छेले के पाए त होइन। उनीहरू त मृत्यु बाहेक अरू पाएन नि त, तलबको निम्ति मर्न गएको त होइन त्यो।
अहिले त्यति बेला राज्य पक्षबाट केहीजना मारिए कि मारिएन?
राज्य पक्षबाट अहिले त म बिर्सिसकेँ, लगभग कतिजना 10-11 जना कति भएको थियो त्यहाँ, त्यो भयो।
ए
त्यसपछि चाहिँ अब लडाइँ त छिट्टै अब सकेपछि सबै आत्मसमर्पण गरेका सबैलाई चाहिँ त्यो एउटा हल थियो कि ठुलो हलमा, त्यो हलमा चाहिँ जम्मा गरेर हाम्रो पासाङ र अनन्तले प्रशिक्षण दिनुभयो सबैलाई जम्मा गरेर, तपाईँहरूसँग होइन हाम्रो लडाइँ राज्यसँग हो, तपाईँहरूले अब चाहिँ हतियार अब बुझाउनु भयो, सही गर्नुभयो, अब तपाईँहरूले चाहिँ जागिर नखानुहोस् होइन, खेती किसान गरेर खानुहोस्, हामीलाई सहयोग गर्नुहोस्, किनकि हामी व्यक्तिगत स्वार्थको निम्ति लडेका होइनौँ होइन, यो देश बनाउन नै लडेका हौँ हामीले होइन भनेर चाहिँ प्रशिक्षण दिएर घाइतेहरूलाई उपचार गरेर हामीले त्यहाँबाट हिँड्यौँ।
त्यहाँबाट तपाईँहरू कहाँ जानुभयो?
यहाँबाट त हाम्रो अब अरूको टिम कता गयो, हाम्रो टिम चाहिँ यहाँबाट गाडी चढेर दहबन गयौँ। दहबनबाट हामी चाहिँ आफ्नो चाहिँ टिमलाई विन्यास गरेर चारैतिर हामी लाग्यौँ।
यो त्यति बेला अत्याधुनिक हात हतियार पनि सेनासँग रहेछ सर, के के कब्जामा भयो?
त्यो बेला चाहिँ अब त्योभन्दा पहिले अब हाम्रो त अब गङ्गारूबाटै लडाइँ सुरु भएको होइन,
तपाईँहरू त त्यही लट्ठीबाटै?
लट्ठीबाटै सुरु भएको होइन, खुकुरी लडाइँ त्योबाट लडाइँ पछि अब गाउँ गाउँमा रहेका जो बन्दुकहरू तिनीहरू चाहिँ मागेर दिनु पर्यो हामीलाई भनेर मागेर लगेर त्यही बन्दुकबाटै हामीले प्रहरी चौकीहरू कब्जा गरेका हौँ पहिले।
अनि यो घोराई आक्रमणमा तपाईँहरूले हात हतियार कब्जा गर्यो भन्नुभयो नि,
हात हतियार त यहाँ पनि आक्रमण गर्न आउने बेलामा चाहिँ हामीसँग त्यही 303 राइफलले कब्जा गरेको हो हामीले।
अनि त्यति बेला सेनासँग आर्मीसँग चाहिँ के रहेछ?
आर्मीसँग त एसएलआर, एसएमजी, एलएमजी, त्यसपछि GPMG, 81, twins motor सबै थियो।
अनि त्यही हतियार फेरि तपाईँहरूले अन्य ठाउँमा प्रयोग गर्नुहुन्थ्यो युद्धको रूपमा होइन?
हो, माओ विचारलाई चाहिँ अँगालेर अनुसरण गरेर हामी लडेका हौँ नि त नेपालमा। माओले चाइनामा लडेको त्यो चाहिँ हैन, र क्रान्ति सम्पन्न गरेको त्यो देखेर त्यो चाइनालाई त्यहाँसम्म पुर्याएको, त्यहाँबाट चाहिँ हामी प्रभावित भएर त्यस्तै बनाउनुपर्छ नेपालमा भन्ने सोचेर लडेका हुन् त हैन। माओवाद भनेर माओवादी भनेर नामै माओवादी राखेर हामी लडेका हुन्। चाइनाबाट हतियार जस्तै त्यो सिकारीहरू हुन्छन् नि, त्यो सिकारीहरूको हतियार चाहिँ अब त्यो AK-47 हुने रहेछ क्या। अनि त्यो सिन्धुपाल्चोकका साथीहरूले चाहिँ त्यो AK-47 चाहिँ त्यो सिकारीहरूबाट किन्न खोज्दाखेरि तिनीलाई समातेर मृत्युदण्ड दिएको थियो कि, मृत्युदण्ड दिने चाहिँ घोषणा गरेको थियो। पछि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि डौलो त्यहाँकाहरूसँग कुरा गरेर छुटेको थियो हाम्रो चाहिँ त्यहाँ एकजना सिन्धुपाल्चोकको साथी। अब त्यही भएर हतियार त राज्यसँग त किन्ने अवस्थै थिएन, त्यो सिकारीहरूसँग कहीँ यताउता त्यो गर्न सकिँदैन। हतियार त अब कहाँबाट किन्ने त? अब प्रहरीसँगको हतियार कब्जा गरेर प्रहरीलाई नै आक्रमण गर्ने, आर्मीको हतियार कब्जा गरेर आर्मीलाई नै गर्ने, त्यस्तो गरियो।
त्यही भएर टार्गेट पनि तपाईँहरूको हात हतियारप्रति कब्जा भयो भने उनीहरू पनि डराउँछन्, सत्ता हामीले कब्जा गर्न सक्छौँ भन्ने एउटा खालको तालिका निर्माण पनि भयो।
उद्देश्य नै हाम्रो चाहिँ के हो भने हतियार, एनी how हतियार चाहिँ कब्जा गर्ने।
अब नि कलम चलाउने हातले हिमाल सर, त्यो बचपनमै तपाईँले बन्दुक पड्काउनु भयो, गोली हान्न पर्ने अवस्था आयो,
हो हो हो।
केही लाग्थ्यो मनमा?
होइन, हामी त्यो बेला त अब एउटा ढङ्गको चाहिँ अब आफ्नो उद्देश्यप्रति जब लागिसकेपछि हामीलाई त एउटा त्यो ठुलो हुडहुडी थियो नि त,
जसरी नै जित्नुपर्छ, कब्जा गर्नु।
जसै भए पनि जित्नुपर्छ हामी मरेर भए पनि होइन। किनकि यो देशमा चाहिँ 240 वर्षसम्म राज गरेको राजतन्त्र थियो होइन। राजतन्त्रले त अब नेपालका जनताको पक्षमा कामै गरेको थिएन नि त होइन। त्यो ठाउँ ठाउँमा राखिएका तिनीका प्रधान पञ्चहरू, मुखियाहरू, तिनीहरू त जनताको कुट होइन उठाएर जनतालाई चाहिँ शोषण गरेर खाने हो नि त। त्यस कारणले गर्दाखेरि यो त एनी how change गर्नै पर्छ यो व्यवस्था भन्ने थियो कि।
अनि त्यति धेरै अत्याधुनिक हात हतियारहरू जो सेनाले त तालिम प्राप्त, आर्मीहरूले तालिम प्राप्त पछि मात्रै तिनीहरूले त्यसलाई चाहिँ स्वचालित गर्ने हो नि, पड्काउने हो अथवा युद्धमा जाने हो।
हो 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 हो,
हजुरहरूलाई त्यसको खालको एउटा अभ्यास पनि थिएन होला।
थिएन।
कसरी तपाईँले पहिलो पटक बन्दुक पड्काउँदाको त्यो अनुभव कस्तो रहेछ?
यो हामीले यो नेपाल आर्मीबाट कब्जा गरेको, यो घोराइमा कब्जा गरेको हतियार यहीँ प्रयोग गर्न त कहाँ सकियो त नि।
त्यसलाई चाहिँ कहाँ प्रयोग गर्नु?
पछि चाहिँ एकजना इन्डियाबाट पेन्सन आएको चाहिँ पेन्सनर हुनुहुँदो रहेछ कि, के ठकुरी भन्ने हुनुहुन्छ उहाँ, कमरेड मामाको नामले चिनिन्थ्यो कि। अनि उहाँले सिकाउनु भयो। उहाँलाई सबै ज्ञान रहन्छ फेरि, एसएलआर कसरी चलाउने, एलएमजीहरू, त्यसपछि चाहिँ एसएमजीहरू चलाउनसम्म त ज्ञान रहेछ, यो 2 इन्च मोटारहरू अनि त्यो यो चाहिँ 81हरू चलाउनु त ज्ञान रहन्छ।
ए
अनि झन् त्यो रकेट लन्चर चलाउने त झन् त्यो नभएको कि, आइडिया नै नभएको, अनि सकेन।
आइडिया नै भएन। हतियार छ तर चलाउन सकिन्न।
अब खासमा चाहिँ त्यो ऊ चाहिँ एलएमजी भन्ने हतियार चाहिँ एउटा सेक्सनै हुनुहुन्छ कि होइन, त्यो भनेको डिफेन्सिभ हतियार हो क्या पछाडि। तर त्यो बोकेर हामी एसाल्टमा लड्न जान्थ्यौँ क्या, पहिले अगाडि नै लगेर, त्यो पछाडिबाट लङ रेन्जको लागि हो नि त त्यो एलएमजी भनेको, जिपिएमजी भनेको त।
तर त्यो आइडिया नभएर सुरु
आइडिया नभएर त्यही बोकेर फर्स्ट एसाल्टमा बोकेर जाने क्या हामी।
त्यो के हो, नजिकबाट हानेपछि चाहिँ अन्धधुन्द अन्तै जाने हो गोली?
अन्त्य जाने भन्नाले त्यो गरुङ्गो पनि हुन्छ। एउटा कुरा के हो भने टाढा टाढा मार गर्ने हो नि त, नजिकमा त त्यो त्यत्रो हतियार चलाउनु भन्दा त अर्को हतियार नै प्रभावकारी हुन्छ नि त। जस्तै M16हरू हुन्छ, इन्सासहरू हुन्छ होइन, एसएमजीहरू हुन्छ, एसएलआरहरू हुन्छ। त्यो नजिकमा प्रभाव पार्ने सजिलोको लागि पनि होइन, बोक्न सजिलो, प्रहार गर्न लड्नलाई सजिलो हुने तिनी हो नि त। तर त्यो अनुभव नभएर एलएमजी बोकेर अगाडि जान्थ्यो कि।
अनि त्यो रकेट लन्चर हान्ने त थाहै थिएन, 81 हान्ने पनि थाहा थिएन। पछि फेरि नेपाल आर्मीकै त्यो उसमा आर्टलरीमा काम गरेका साथीहरू आएर बल्ल चाहिँ सिकाएर अब 81 यसरी प्रयोग गर्ने, तुइन्छ मतार यसरी प्रयोग गर्ने होइन, त्यसपछि यो चाहिँ यो हतियार यो प्रयोग गर्ने भनेर हामीलाई पछि मात्र तालिम दिइयो। पहिला त थाहै थिएन नि। यहाँ हामीले 81को बेस प्लेयर त हामी यो के हो भनेर हामीले चाहिँ थाहै नपाएर केही त छुट्यो नि त यहीँ।
कस्तो त्यो अलिकति रमाइलो क्षण पनि हुन्थ्यो होला नि होइन सर? प्रयोग
त्यो चाहिँ अब चाहिँ त्यो ठुलो प्लेट हुन्छ क्या, यो त के काम र यो फलाम त हो नि भनेर अब केही त हालेछन् साथीहरूले, केही त यस्तो फलाम किन राख्ने, भारी मात्र हुन्छ भनेर साथीहरूले फालेर छोडेछन् कि। पछि पो बेस प्लेट खै यसको भन्ने भएपछि त छैन,
त्यो चिज त यहीँ छुट्टिको काम होइन यो त बोक्न त हुन्छ।
छुट्यो, त्यो त थाहा नभएर। अनि त्यो रकेट लन्चर भन्ने हुन्छ, त्यसको त्यो पछाडिको भाग चाहिँ त्यो हाम्रो गाउँमा भोकर भन्ने हुन्थ्यो क्या, यो के हो त यो भोकर जस्तो भन्ने हुन्थ्यो क्या। त्यसमा त अब चाहिँ लन्चर ऊ चाहिँ सेल हालेर एउटा हान्ने बम हान्ने रहेछ त्यो होइन, त्यो चाहिँ रकेट लन्चर भनेर त्यो रहेछ।
पछि त त्यो अभ्यास गर्दा गर्दा नै थाहा हुँदै गयो होइन सर?
हजुर, होइन अभ्यासले नै सबै कुरा चाहिँ अब मेन कुरा भन्छन् नि मान्छेले, पढ्नुपर्छ हो, ज्ञान पनि पढ्नु पनि पर्छ, त्यो सँगसँगै प्र्याक्टिकल पनि हुनुपर्छ।
प्र्याक्टिकल पनि हुनु।
जस्तै हामीसँग ठुल्ठुला डाक्टरहरू थिएनन्, बढीमा सिएमए गरेकाहरू थिए, फेरि पनि उनीहरूले चाहिँ नि त्यो ठुल्ठुला अपरेसनहरू गरेकै पछि
त्यो गोली शरीरका गोलीहरू छर्राहरू।
निकाल्ने, त्यसपछि खुट्टाहरू चाहिँ त्यो भाँचिएका खुट्टाहरूलाई चाहिँ उ गर्ने होइन, काटेर फाल्ने, त्यो कामै नलाग्ने भएकोहरूलाई के, अनि ठुल्ठुला अपरेसनहरू चाहिँ सक्सेस गर्यो नि त त्यो बेलामा चाहिँ जनमुख सेनाको डाक्टरहरूले। त्यो सिएमए मात्र गरेका मान्छेहरू हुन् कि, तिनीहरूलाई चाहिँ नि तालिम दिएर अब लगेपछि त्यो स्पोर्टमा गइसकेपछि अनुभव रहेछ कि मुख्य कुरा।
तपाईँले कुन चाहिँ हतियार सुरुमा पड्काउनु भयो?
सुरुमा त म बन्दुकै पड्काएँ, त्यसपछि चाहिँ के अरे 303, पछि त एसएमजी, इन्सास, M16 अनि गलिल पनि प्रयोग गरियो पछि।
त्यसपछि अलिकति त्यो तालिम बिना नै सकियो है सर?
अब त्यो त नेपाल आर्मीको जस्तो पुरा चाहिँ त्यसको तालिमै लिएर त जो गरिन्छ नि त्यस्तो त गरिएन, तर अब यो यस्तो है भनेर अब चाहिँ एक हप्ता जति तालिम हुन्थ्यो हाम्रो।
बडाम बडुम पड्काउँदा पड्काउँदा।
एक हप्ता दुई हप्ता चाहिँ जङ्गलमा गएर अनि त्यो तालिम केन्द्र नै निर्माण गरेर सिकाइन्थ्यो।
अब जब तपाईँहरूले योजना बनाउनुहुन्थ्यो कुनै ठाउँको, कुनै चौकीको, कुनै ब्यारेकको आक्रमण गर्नु पर्यो भने, जब त्यो तपाईँहरूको यात्रा, त्यो आक्रमण जब सफल हुन्थ्यो त्यसपछि चाहिँ कतिको उत्साह हुन्थ्यो, एउटा खालको आत्मबल चाहिँ कतिको बढ्थ्यो तपाईँहरूको?
हजुर, अनि उत्साह नै हुन्थ्यो नि अब, किनभने अब लडाइँ जितेपछि उत्साह हुने भयो, फेरि अब दुःखी पनि हुन्छ, किनभने हाम्रा साथीहरू त्यहाँ घुमेका हुन्छन्। अब फलाना नेतालाई त्यहाँ समात्यो रे भन्नेपछि कस्तो चाहिँ नि अब दुःख हुन्थ्यो कि होइन। त्यो बेला अन्त फलानालाई प्रचण्डलाई यहाँ मार्यौँ भन्ने बेला होइन, बाबुरामलाई यहाँ मार्यौँ भन्ने बेला ओहो साँच्चीकै के हो भन्ने हुन्थ्यो। अनि हाम्रो मेन नेतृत्व मारियो भने त हामी कहाँ जाने भन्ने हुन्थ्यो। एनी how नेताहरूलाई बचाउनुपर्छ भन्ने थियो नि त।
अब जस्तो अहिलेका शीर्ष नेताहरू होइन, त्यति बेला कमान्ड सम्हालेका नेताहरू, उहाँहरू के प्रत्यक्ष रूपमा तपाईँहरू जस्तै गरी दैनिकी उहाँहरूको बित्थ्यो, त्यही युद्धमा सहभागी भएर उहाँहरू पनि युद्ध लड्नुहुन्थ्यो, अथवा चाहिँ बाहिरबाट उहाँहरूको चाहिँ गाइड आछ है, एक खालको चाहिँ कमान्ड हो है भन्ने मात्रै हुन्थ्यो, के हुन्थ्यो?
हजुर हजुर, होइन जस्तै पासाङहरू, अनन्तहरू, प्रभाकरहरू त हामीसँगै हुनुहुन्थ्यो नि।
ए जन
त्यो जनमुख सेनाको कमान्डरहरू त हामीसँगै हो। नेताहरू चाहिँ अब आफ्नो भूगोल हुने भयो, कार्यक्षेत्र हुन्थ्यो, पूर्वाञ्चल, पश्चिमाञ्चल होइन, मध्यमाञ्चल, त्यो एउटा कार्यक्षेत्र थियो, त्यहाँ त्यहाँ हुन्थे।
तर युद्धमा जानुभन्दा अगाडि तपाईँहरूको मनस्थिति चाहिँ कस्तो बन्थ्यो सर? किनभने आज मरिन्छ कि फर्किन्छ कि फर्किँदैन कि, त्यो विभिन्न खालका कुरा।
त्यो हुँदैन थियो। त्यहाँ त झन् प्रतिस्पर्धा हुन्थ्यो क्या। त्यो यस साल त म हालिएन भने के मलाई कमजोर सम्झे,
ए
म जान्छु त्यहाँ, मलाई हाल्नुपर्छ भन्ने हुन्थ्यो कि। बरु त्यो यस साल त म हालिएन, पछाडि स्कट टोलीमा हाल्यो भने चाहिँ होइन, स्टप भन्ने टोली हुन्थ्यो पछाडि फेरि एउटा, तिनीहरूमा चाहिँ नि हाल्यो भने चाहिँ ए मलाई चाहिँ कमान्डरले अलिकति उ गर्यो कि भने हिन्टाबोट जस्तो कमजोर सम्झ्यो कि भन्ने एउटा हुन्थ्यो नि त।
भनेको कमजोर सम्झ्यो मलाई।
अगाडि नै हाल्यो होइन, एसाल्टमा हाल्यो भने त हो मलाई कमान्डरले विश्वास गरेछ भन्ने,
छाती फुलाएर।
प्रतिस्पर्धा। अनि त्यो जो लडाइँ लड्न टक्राएको छ होइन, डराउँदैन, त्यसलाई त यो त वीर हो, साहसी हो भनेर चाहिँ उपमा दिइन्थ्यो।
तिनीहरूको नामै राखिन्थ्यो नि त त्यही उनीहरूको मनअनुसार।
त्यहाँ कुरा हुन्थ्यो नि त, यो फलानु यसरी लड्यो, ओहो त्यो त यसरी अगाडि गयो भन्ने हुन्थ्यो नि त। त्यसपछि ओहो त्यो जस्तो म पनि हुनुपर्छ, त्यो कमान्डर जस्तो म पनि कमान्डर हुनुपर्छ होइन, त्यो जस्तो अगाडि म पनि बढ्नुपर्छ भन्ने हुन्थ्यो।
त्यसको पोस्टिङ पनि हुन्थ्यो, एक पोस्ट अथवा एक तह।
पोस्टिङ त हुन्थ्यो, त्यो त विभिन्न अब त्यहाँ डिभिजनहरू हुन्थ्यो, ब्रिगेडहरू हुन्थ्यो होइन, त्यसका चाहिँ बटालियनहरू हुन्थ्यो, त्यसमा चाहिँ नि अब सरुवा गरिन्थ्यो।
यो भनेपछि डिभिजन कमान्डर, बटालियन कमान्डर होइन, ब्रिगेड कमान्डर।
हो, कमान्डर बनाइन्थ्यो विभिन्न, त्यो भित्रका पनि त विभिन्न कमान्डरहरू हुन्छ नि त। अनि त्यसपछि त्यो भित्र पनि जस्तै अब यो फलानु यो बटालियनमा त अर्को बटालियनमा सरुवा गर्ने हुन्थ्यो, पूर्व सरुवा गर्ने हुन्थ्यो, पश्चिम सरुवा गर्ने हुन्थ्यो होइन। कहाँ कहाँ आवश्यकता छ त होइन, कसलाई कहाँ पुर्याउँदाखेरि ठिक हुन्छ त भनेर चाहिँ कमान्डरले डिसाइड गर्थे। त्यसपछि चाहिँ त्यो अनुसार चाहिँ कार्यक्षेत्रको तय हुन्थ्यो, त्यसरी चाहिँ आफू चाहिँ जाने।
जस्तो नि सर, घोराई आक्रमणपछि हजुरले चाहिँ अन्य कतिवटा मोर्चामा सहभागी हुनुभयो?
हजुर, अब धेरै त्यो त त्यो 10 वर्षमा त गनेर साध्य छैन, तर मेन मेन भनेको पहिलो चाहिँ घोराई, त्यसपछि सरबरीहरू, अछामहरू, यो धेरै लडाइँहरू लडियो। पछि फेरि म चाहिँ काठमाडौँ गएँ, काठमाडौँमा बसेँ लगभग 3 वर्ष जति बसेँ। अनि त्यही भएर चाहिँ अझ केही लडाइँहरू छुटेका हुन्। अब जस्तै सतबरियामा म आफै घाइते भएँ, सतबरियाको त्यो शस्त्र बेस क्याम्पमा
ए गोली नै लाग्यो हजुरलाई?
मलाई बम लाग्यो, बम लागेर सुरुमै मलाई चाहिँ बम लागेर म घाइते भएँ।
ए सतबरियाको अलिकति घटनाक्रम बताइदिनु न सर।
यो तत्कालीन गृहमन्त्री यो खुमबहादुर खड्काको घरमा चाहिँ बसेको थियो शस्त्र बेस क्याम्प।
खुमबहादुर खड्का।
अनि त्यो आक्रमण गर्ने अब योजना तय भयो। त्यसपछि हामी आक्रमणको लागि चारैतिरबाट लाग्यौँ। लागिसकेपछि त्यो त कस्तो रहेछ भने त्यो घर चाहिँ पुरा चाहिँ उसले घेरिएको रहेछ कि, पर्खालले घेरिएको रहेछ होइन, माथि चढ्नै नसकिने अग्लो के त्यस्तो रहेछ। अनि त्यसको मुनि मुनि चाहिँ फेरि त्यो चाहिँ टनेल भन्ने बनाइएको रहेछ क्या। अनि त्यो मुनि फेरि त्रिपाल राखेर एउटा विभिन्न चाहिने उहरू बनाइएको रहेछ होइन, सेन्ट्री पोस्टहरू, त्यो भित्रबाटै छिरेर त्यहाँ आउने त्यस्तो बनाइएको रहेछ कि। अनि त्यसपछि हामी जब त्यो लडाइँ सुरु भयो अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि त्यही टनेलमा पुगेँ म। त्यो टनेलमा पुगिसकेपछि माथिको त्यो त्यति बेला चाहिँ त्यो शस्त्रका प्रहरीहरू चाहिँ त्यो एउटा रुखहरू के अग्लो अग्लो रुखहरू थियो, त्यो अग्लो रुखमा चढेर माथिबाट हान्दो रहेछ। फेरि पनि त्यहाँ प्रभाव चाहिँ पार्दैन थियो कि, त्यहाँ पुगेको थिएँ हाम्रो एसाल्ट ग्रुप। अनि पछिको त्यो रिजर्भ ग्रुपको चाहिँ एकजना चाहिँ दिल प्रकाश भन्ने हुनुहुन्थ्यो क्या, त्यहाँ चाहिँ अलिक पछि आउने बेलामा चाहिँ सिधै उहाँलाई गोली लाग्यो माथिबाट,
जो चाहिँ रिजर्भ ग्रुपमा हुनुहुन्थ्यो।
रिजर्भ ग्रुपमा त्यहाँ आउने बेला सिधै माथिबाट गोली हान्ने बेला यहाँको चाहिँ नि घोडामा गोली लाग्यो, अनि त्यहीँ ढल्नुभयो। पछिको टोली त्यो स्तव टोलीले लिन आउला भनेको लिन आएन। अब के गर्ने, त्यहाँ मर्न दिनु त भएन भनेर म आफै त्यसलाई बोक्न, उसलाई बोक्न लाग्ने बेलामा माथिबाट चाहिँ एउटा प्लास्टिकको गिर्ने रहेछ कि मेरो चाहिँ हिपमा
ए
फालिसकेपछि त्यहीँ पड्क्यो, मेरो हिपमै पड्क्यो। पड्किसकेपछि मेरो त्यो हिप, त्यो मेरो चाहिँ अनि तल पछाडिपट्टिको त्यो खुट्टा सबै चाहिँ पुरा छिया छिया भयो। त्यसपछि म पनि त्यहीँ ढलेँ। ढलिसकेपछि अब चाहिँ अगाडिपट्टि पछाडिपट्टि छिया छिया भयो, अगाडिपट्टि त केही भएन नि त। त्यसपछि म चाहिँ फेरि क्राउलिङ गरेर फेरि त्यही टनेलभित्र पुगेँ।
ए अब कसरी बच्ने भन्ने नै भयो।
हो, अनि त्यहाँ बसेँ। त्यहाँ बसिसकेपछि त्यो टनेलमै बस्यो, लडाइँ धेरै समयसम्म लडाइँ भयो। पछि चाहिँ त्यहाँबाट चाहिँ अब यो हुँदैन भनेर चाहिँ त्यहाँबाट चाहिँ क्राभेलिङ गर्दै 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 अलिक पर पुगेँ।
खर्सिँदै?
2-3 घन्टापछि।
जस्तो तपाईँले जुन घाइतेलाई लिनुभएको थियो, घाइतेलाई पनि लगिरहनु भएको छ कि?
त्यो घाइतेलाई पनि लिएर म पनि, उसलाई खुट्टामा लागेको थियो, मलाई हिपमा। अनि त्यसपछि अलिक पर पुगिसकेपछि पर चाहिँ एकजना भाइ रहेछ, ठबाङको एकजना भाइ रहेछ। अनि त्योभन्दा झन् बढी घाइते म भएँ कि।
ए।
उसको त एउटा खुट्टामा लागेको थियो, अर्को खुट्टाले हिँड्न सक्ने भयो, म त अब पुरा त्यो हिपै नचल्ने भयो क्या, ठाडो हुनै नसक्ने अवस्था भयो क्या। त्यसपछि चाहिँ एचपी भन्ने हुन्थ्यो, हेल्थ पोस्ट, अनि त्यहाँ पुऱ्याइसकेपछि मलाई उपचार त्यहीँ गरियो। उपचार गरेर फेरि त्यो एउटा रोड रहेछ क्या, त्यो एउटा ठुलै पिच रोड थियो त्यो बेला नि, त्यो रोडमा तल चाहिँ नि हामी बिरामी घाइतेहरूलाई त्यहाँ राखियो। राखिसकेपछि बिहान उज्यालो हुने बेलामा ल कब्जा भयो है भन्ने कुरा आयो होइन। ल
रातभरि नै चल्यो है त।
रातभरि चल्यो, लास्टमा चाहिँ कब्जा भएछ, अब सब रितित हुने भन्ने कुरा भयो। अनि त्यो हाम्रा त्यो उ भएका सादत भएका साथीहरूलाई सबलाई त्यहाँ लाइनमा लगाइएको थियो कि।
कतिजनाको मृत्यु भएछ?
खै लगभग खै कतिजना, लगभग 30-31 जना कति थियो।
सतबरियाको एकदम ठुलो क्षति है।
ठुलै क्षति हो, हाम्रो तर्फ पनि ठुलै क्षति भयो, उतातर्फ पनि ठुलै भयो। किनभने अब त्यो भीषण अब लास्टमा त मारामारी अवस्थै आयो कि। त्यहाँको चाहिँ नि शस्त्र प्रहरी अब त्यो बेलामा चाहिँ भर्खर बनाएको थियो, उनीहरूले हतियार दिनै मानेन के, अनि आत्मसमर्पण गर्नै मानेन।
तपाईँहरू हतियारकै लागि अगाडि बढ्नु भएको छ,
हामी हतियारकै निम्ति, उनीहरू हतियार दिनै मानेन।
उताबाट दोहोरो जस्तै भइहाल्यो।
अनि त्यसपछि अब त्यो एनी how त्यो हतियार कब्जा गर्नुपर्ने अवस्था भइसकेपछि साथीहरू लड्दा लड्दै लड्दा लड्दै पछि चाहिँ त्यो मोर्चा पनि जित्नुभयो। हामी त अब पहिले म त सुरुमै घाइते भइसकेँ। अनि घाइते भइसकेपछि पछि चाहिँ त्यो सब घाइतेहरू फर्काइरहेको रहेछ त्यो उसमा ट्रकमा हालेर उपचारको निम्ति। अब त्यो बेला त हामी लुकी लुकी इन्डिया जान्थ्यौँ क्या, इन्डियाको अस्पतालहरूमा अब चाहिँ जाने। अनि त्यहाँबाट चाहिँ ट्रकमा सबलाई हाल्न लागेछ कि, मलाई त लिन आउँदैन होइन, लिनै आउँदैन।
एक्लै हुनुहुन्छ?
अब लिन आउँदैन रहेछ, मलाई त अब त्यो उताको सब तयार, अब जाने तयार भइसकेको रहेछ, अब मलाई लिन आएन होइन। पछि पो एउटा मेरै आफ्नै गाउँको प्रगति भन्ने भाइ थियो क्या, उसले पो यसो हेर्दै आउने बेला त मलाई देख्यो, ए दाइ तपाईँ पनि हुनुहुन्छ यहाँ? अँ म घाइते भयो नि त भाइ भने। ओहो होइन, घाइतेहरू त अन्तिम अवस्थामा सबैलाई लैजाने भनेर ट्रकमा हालेको छ त, तपाईँ त यहाँ हुनुहुँदो रहेछ, किन लिन आएनन् भने त त्यो जो हाम्रा साधन प्राप्त त्यो भएको त्यो साथीहरूको लास छ नि, तिनीहरूको बिचमा राखेर चाहिँ क्या मलाई। अब त्यो भाइले नदेखेको भए म त्यहीँ छुट्ने रहेछु क्या होइन। अनि त्यसपछि त्यो भाइले मलाई उठाएर ट्रकमा हाल्यो। ट्रकमा हालिसकेपछि अब त्यो सब साथीहरू पनि रितित भए। हामीलाई चाहिँ त्यो ट्रकबाट चाहिँ यो गङ्गडी साइडतिर लगियो है। त्यो सतबरियाबाट गङ्गडी साइडतिर लैजाने बेलामा उज्यालो पनि भइसक्यो। माथिबाट त पुरा चाहिँ नि उसले हेलिकप्टरले पुरा फायर गरिरहेछ होइन, हवाई फायर गरिरहेछ।
हवाई फायर। तपाईँहरू त्यो ठाउँमा छन् भन्ने थाहा भइसक्यो।
हामी त्यो ट्रकमा छौँ भन्ने त थाहा छैन, तर सम्भावित ठाउँहरूमा चाहिँ उसले चाहिँ आक्रमण गरिरहेको थियो अब होइन।
आक्रमण गरिरहेछ।
अब त्यो जङ्गलहरूमा अब यता माओवादी होलान् भनेर होला नि त। अब हामी त अब त्यहाँ घाइतेहरू त्यो ट्रकमा छौँ, एक ट्रक, त्यो त थाहा छैन नि त उसलाई। अनि त्यसपछि त्यो जाने बेलामा त्यो हाम्रो ट्रक चाहिँ राप्ती नदीमा फस्यो। हेर्नुहोस् है, अब के गर्ने त,
घाइते छन् सबै पछाडि, माथिबाट हवाई फायर गरिरहेछ।
सबै घाइते, अनि त्यहाँ हवाई फायर गरिरहेछ। अब त्यो थाहा पायो भने अहिले के अरे सेना त्यहीँ आइपुग्छ।
एउटा बम फालिदियो भने नि सिद्धिन्छ।
अब हामी त्यहीँ अब चाहिँ उसमै छौँ, ट्रकमै छौँ त्यो राप्तीको नदीमा। अब त्यो राप्ती नदीको डिस्टेन्स र त्यो उसको सतबरियाको डिस्टेन्स भने त नजिकै हो।
नजिकै हो।
अब के गर्ने त भने यो दाङको इन्द्रजित थारू भन्ने हुनुहुन्थ्यो कि त्यो पछि सांसद पनि हुनुभयो। उहाँ गएर फेरि थारू गाउँमा गएर एउटा ट्र्याक्टर लिएर आउनुभयो। अनि सब बिरामीहरूलाई त्यो सब घाइतेहरूलाई त्यही ट्रकमा हालेर, ट्र्याक्टरमा हालेर त्यो गङ्गरी हुँदै मतेनी खोला कहाँ पुऱ्याउनु भयो।
ट्र्याक्टरमा।
त्यसपछि बल्ल चाहिँ हामी सुरक्षित भयौँ।
आज सम्झिँदा नि सर, म कसरी लडेँ होला त्यो लडाइँ भन्ने आउँछ कि आउन्न मनमा?
लाग्छ, तर त्यो मेन कुरा भनेको त समर्पित रहेछ क्या। म यस्तो गर्छु भनेपछि मान्छे लाग्यो भने त्यो डर हुने हुन्न, मृत्यु भन्ने कुरा नि हुँदैन, ठकाइ भन्ने हुने हुन्न, त्यो हुन्छ नि त। एउटा हाम्रै अब ब्याजी हो, सम्वेक भन्ने थियो क्या कन्सर्टमा, मतलब यहाँ होइन, एउटा सानो छर्रा यहाँ भित्र छिरेछ क्या, यहीँभित्र छिरेछ, त्यो होस गुमाएको थियो क्या।
कन्सर्टमै
अनि उसले अलिअलि आफ्नो चाहिँ नि केही होस आउने बेलामा उसले चाहिँ मलाई कापी कलम ल्याऊ, मैले मेरो श्रीमतीलाई चिठी लेख्छु
ओहो, त्यो क्षणमा।
भनेर भनेको थियो कि उसले। अनि एक दुई लाइन उसले लेखेको थियो कि। पछि केही घन्टापछि त्यहाँ माथि पुगिसकेपछि त्यसको पछिल्लो दिन केही घन्टापछि उसको त्यहीँ डेथ भयो
ओहो,
होइन। त्यो भर्खरै बिहा गरेर आएको थियो कि उसले होइन।
त्यो चिठीमा केही थियो सर? ए पढ्नुभयो?
होइन, प्रिय, उसको श्रीमतीको नाम सम्बोधन गरेर प्रिय म तिमीलाई सम्झिरहेको छु भनेर त्यो केही शब्दहरू लेखेको थियो। त्यसपछि अब त्यो धेरै शब्द लेख्न सकेन उसले, किनकि ऊ त बेहोसीमा लेखे त हो नि होइन। त्यसपछि चाहिँ त्यहीँ डेथ भयो। अब अलिकति त्यो बाँच्छ कि भन्ने लागेको थियो, तर त्यो धेरै नै उ भइसकेको रहेछ कि। तैपनि त्यसले त्यो उसले चाहिँ श्रीमतीप्रतिको त्यो जुन ऊ थियो नि, उसले चिठी लेख्यो कि त्यसले उसको आफ्नो श्रीमतीलाई प्रिय फलानु भनेर सम्बोधन गरेर उसले लेखेको थियो कि त्यो चिठी।
श्रीमतीप्रति।
पछि त्यो साथीको त्यो पछिल्लो दिन त्यहीँ शहादत भयो। अनि त्यो रात अलि साँझ रात लगभग झिसमिसेमा त्यो शहादत भयो। त्यसपछि अब त्यो दिन उहाँलाई दाह संस्कार गर्ने कुरा पनि भएन। त्यो जङ्गलमा एउटा गोठ थियो क्या, अनि उता छेउतिर त्यो साथी थियो, त्यसको छेउमा म, अनि यता लस्करै अरू साथीहरू सुताइएको थियो। अनि अब साँझ डेथ भएको साथीको, अनि भोलिपल्ट उठेर मात्र त्यो साथीलाई चाहिँ फेरि दाह संस्कार गरे साथीहरूले।
त्यही नै गर्नुभयो।
हजुर, त्यहीँ साथीहरूले गरे पनि आफू त सम्भवै छैन, आफू अब उठ्न सक्ने अवस्था थिएन।
अब त्यो घर लने यता त्यता त त्यो सम्भवै छैन।
त्यही साथीहरूले, त्यहाँका चाहिँ स्वयंसेवक साथीहरूले हामीलाई चाहिँ लैजाने स्वयंसेवक साथीहरूले नै अब पछि चाहिँ त्यहाँ दाह संस्कार गर्नुभयो कि उहाँको।
त्यो कुन ठाउँ हो?
यो माथि यो मतिनी खोला भन्ने छ, त्यसको माथि डाँडामा कहाँनिर यो यहाँ भने अहिले त त्यो गोठको यात्रा छ त्यो, तर त्यो कहाँनिर हो भनेर अलि
सेन गायब छ है।
छैन।
तपाईँ त्यो घटनाबाट घाइतेबाट रिकभर हुन कति समय लाग्यो?
म लगभग एक महिना जति, एक महिना जति म यही खङ्ग्रा नाकामा बसेँ।
थलिनु नै भयो है।
त्यहीँ सामान्य मेरो उपचार भयो। अनि त्यो छर्राहरू, त्यो प्लास्टिकका छर्राहरू चाहिँ यहाँ सब मेरो चाहिँ पछाडि हिपमा तल खुट्टामा थियो। त्यसपछि त्यहाँबाट चाहिँ म फर्किएपछि मेरो कार्यक्षेत्र चाहिँ फेरि काठमाडौँ भ्यालीभित्र पऱ्यो। त्यसपछि म त्यहाँ
काठमाडौँ गइसकेपछि फेरि के भयो सर? तपाईँले त्यहाँ के भूमिका?
चाहिँ त्यो कस्तो हो भने त्यो एउटा भ्याली टास्क फोर्स भन्ने थियो क्या, एसटिएफ भन्ने थियो। त्यसको काम भनेको झ्याप्प चाहिँ हतियार कब्जा गर्ने, टाप बस्ने,
ए हतियार देख्यो कि?
त्यो बजारभित्रै घर कोठा लिएर बस्ने।
अनि ड्युटी गरेकाहरूलाई?
अब जस्तै कोही सिङ्गल हिँड्छ नि त, कहीँ अब चाहिँ नि हुन्छ नि त, करप झ्याप पार्ने छिर्ने। अन्त अब त्यत्रो चाहिँ नि बजारमा कहाँ कता छिर्यो कता छिर्यो थाहै हुन्न नि,
त्यो कब्जा गर्नुभयो कि नै तपाईँले?
गरियो केही त्यस्तो भयो।
थुप्रो गरे है।
त्यहाँ अब जस्तै हेर्ने, अब सिभिलमा हुन्छ नि त उनीहरू पनि
यसो लुकेर हेर्ने, एक्लै छन् भने?
हेर्ने, तिनीहरूको कहाँबाट कहाँ हिँडिरहेछ त्यो सर्वे गर्ने, कस्तो मान्छे छ सबै हेर्ने। अनि त्यसपछि त्यो कामहरू गर्ने थिए।
त्यो चाहिँ एक्ला एक्लै हुनुहुन्थ्यो तपाईँहरूको टिम त्यति बेला चाहिँ?
अब दुई तिनजना पनि हुन्थ्यो, एक्ला एक्लै पनि हुन्थ्यो। त्यो बेला एउटा पेजर भन्ने थियो क्या, अनि त्यही पेजर बोक्ने। अनि त्यो भेटघाट हुनुको निम्ति अब मोबाइल थिएन नि त, अहिलेको जस्तो प्रशस्त मोबाइल थिएन त्यो बेला त, मोबाइल पनि थिएन होला होइन।
त्यसपछि चाहिँ त्यो मोबाइलमा चाहिँ गर्ने ल्यान्डलाइनमा त्यो पेजर नम्बर हान्ने अनि मान्छेको कोड हान्ने, अनि त्यसपछि 1 हो कि 2 हो कि आफ्नो कोड हान्ने, त्यसपछि फलानाले गर्यो भन्ने थाहा हुने।
ए, त्यो कोडका आधारमा थाहा हुन्थ्यो।
कोही घाइते भोग्ने भनेर स्थिति तयार पारिन्थ्यो। अनि चाहिँ कोहीको शहादत भयो भने होइन, त्यो दाह संस्कार गर्नको निम्ति त जमिन त खन्नु पऱ्यो नि त, होइन? त्यसको निम्ति गैँती बेल्चा हामी आफै बोक्थ्यौँ नि त।
आफ्नो जीवन पनि समाप्त हुन्छ कि भन्ने ग्यारेन्टी नै
हो, अब हामी कहिलेकाहीँ ठट्टा गर्थ्यौँ कि यो गैँतीले खनेको खाडलमा भोलि म नि जान सक्छु, तपाईँ पनि जान सक्नुहुन्छ है, को जाने भन्ने। अनि त्यहाँ कुरा चल्थ्यो कि म जाने
ए
भन्ने एउटा हुन्थ्यो नि त, प्रतिस्पर्धा एउटा ढङ्गको, किनभने अब चाहिँ साहस के एउटा ढङ्गको, म लड्नुपर्छ, म अगाडि बढ्नुपर्छ, म शहीद बन्नुपर्छ भनौँ न। मेन कुरा शहीद त्यसै पाइँदैन। इतिहासको कालखण्डमा विभिन्न चाहिँ मान्छेहरूको शहादत भएको छ, होइन? कसैले मान्ला या नमान्ला त्यो एउटा कुरा हो, होइन? जस्तै हिजो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने बेलामा, होइन, धेरै मान्छेहरू मारिए है।
नेपाल एकीकरणको
त्यसपछि त्यहाँ शहादत त्यो पृथ्वीनारायण पक्षकोमा लड्ने केही मान्छेहरूले पनि त शहादत प्राप्त गरे नि। जितेका पक्षका मान्छेलाई चाहिँ शहीद र नजितेका हारेकाहरू चाहिँ अब त्यो यस्तै भयो नि त। त्यस्तै कतिपयले त्यो पृथ्वीनारायण शाहको पक्षधरलाई शहीद मान्छ नि, कतिपयले मान्दैन। कतिपयले पृथ्वीनारायण शाह यो देश एकीकरण गर्ने नायक हो भनेर सम्झिन्छ भने कतिपयले चाहिँ ती जनताहरूको चाहिँ नरसंहार गर्ने, कान काटेर फाल्ने अपराधी हो भनेर पनि त भन्छन् नि। हामी पनि शहीद हुनुपर्छ, यो देशको निम्ति शहीद हुनुपर्छ भन्ने चाहिँ हामीलाई हुन्थ्यो। दृष्टिकोणको कुरा हुन्छ कि यिनीहरू आतङ्ककारी हुन् भन्छ। म भन्छु तिनीहरूलाई, तिमीहरू पनि त आतङ्ककारी भइदियौ नि त, सक्छौ भने, होइन? यो देश परिवर्तनको निम्ति भनेर तिमीहरू लड नि त, सक्छौ भने, र बलिदानी दिन तयार हौ न त, आतङ्ककारी नै ल सही। हामी त निस्वार्थ भावनाले लडेको त, के पाउनु थियो र हामीले? चाहना हाम्रो भनेको त, हाम्रो चाहना भनेको देश बन्नुपर्छ, व्यवस्था परिवर्तन हुनुपर्छ, होइन? के घर थराउन, व्यक्तिगत घर थराउनलाई पनि लडे होइन हामीले। सिर्फ हाम्रो, होइन, सपना भनेको यो व्यवस्था परिवर्तन हुनुपर्छ र देश ली क्वान युले जसरी चाहिँ देश बनाएका थिए त्यसरी नै बनाउनुपर्छ, होइन? चिनमा माओले कसरी चाहिँ चिनलाई जो अगाडि बढाइराखेका छन्, अगाडि माथि लगेका छन्, त्यस्तो हुनुपर्छ भनेर।
हिमाल सर, तपाईँ पूर्व जनमुक्ति सेना एक योद्धा, लडाकु, पछि गएर सेना समायोजनपछि तपाईँ नेपाली सेनामा भर्ती हुनुभयो, अहिले तपाईँ पेन्सन रिटायर हुनुहुन्छ।
हो, हजुर, हो हो, भर्ती भएँ, रिटायर छु, हजुर
तपाईँ परिवर्तनका खातिर लडेको एउटा योद्धा, पूर्व लडाकु भएको हैसियतले आजको यो परिवर्तनलाई कसरी लिनुहुन्छ?
हजुर, हो हो
हिजोको तपाईँहरूको त्याग, 17,000 जनाले दिएको बलिदानीले आज मुलुक कुन गतिमा छ?
हो। म त्यहाँ आउँला, तर पहिलो कुरा त हामीले त्यो मैले भने नि अगाडि, हामी मर्न तयार भएको भनेको यो राष्ट्रको निम्ति भनेर मैले भन्दै थिएँ नि, हो त्यो राष्ट्रको निम्ति हो भनेर सोचेर लडेका हौँ।
हो हो हो।
हामीले केही पाउनुको निम्ति होइन, सिर्फ राज्य परिवर्तन हुनु पर्यो, यहाँ व्यवस्था परिवर्तन हुनु पर्यो र देश बन्नुपर्छ भनेर लडेका हौँ। भोलि मैले जागिर पाउँला भनेर लडेको होइन। जस्तै म नेपाल आर्मीकोमा भएँ नि, नेपाल आर्मीको जमदारमा यता गएर अहिले रिटायर भएर आएँ नि, म त्यो नेपाल आर्मीको जमदार हुन जाउँला भनेर लडेको पनि त्यो होइन, होइन? म त यो व्यवस्था परिवर्तन गर्ने, यो देश बनाउने भनेर लडेको नि त, निस्वार्थ ढङ्गले। मेरो केही स्वार्थ थिएन, मेरो लक्ष्य भोलि चाहिँ नेपाल आर्मी हौँला भनेर होइन नि त। त्यो परिस्थितिले, होइन, त्यो अवस्था ल्याइसकेपछि तत्कालीन विद्रोही र हैन, राज्यले हैन सेना समायोजन गरेर एउटा राष्ट्रिय सेना निर्माण गर्नुपर्छ अथवा नेपाली सेना बनाउनुपर्छ भनेर हैन जनमुक्ति सेनाको व्यवसायीकरण र नेपाली सेनाको चाहिँ हैन राष्ट्रियकरण हैन लोकतान्त्रिकरण गर्नलाई चाहिँ सेना समायोजन गराइएको थियो।
एउटा अवस्था ल्यायो।
हो, त्यसरी चाहिँ म सेना समायोजनमा हैन गएँ। नत्र भने चाहिँ हामी त यो देशको निम्ति हैन निस्वार्थ ढङ्गले लडेकै हो, देश परिवर्तन गर्न लडेको हो नि त। पछि चाहिँ यो परिस्थिति त्यो अवस्थामा आइसकेपछि पछि त झन् फेरि सेना समायोजन गर्नु नै मुख्य चाहिँ नि राज्यको दायित्व हुनुपर्छ, त्यो चाहिँ मेन उद्देश्य राज्यको। त्यसरी सेना समायोजन गरिएन भने हैन त्यो हुँदैन भने चाहिँ त्यो राज्यलाई पनि त्यो गर्नै पर्ने आवश्यकता भयो नि त। त्यसपछि राज्यले जे भन्छ त्यही गरियो।
पछि चाहिँ
हो, त्यही राज्यको चाहिँ नि पोलिसी अनुसार नै म नेपाली सेनामा गएँ।
कति समय कार्यरत रहनुभयो नेपाली सेनामा चाहिँ?
म नेपाली सेनामा लगभग 8-9 वर्ष जति बसेँ होला, 9-10 वर्ष, लगभग एक दशक बसेँ।
त्यो कहाली लाग्दो क्षण जस्तो त नेपाली सेनामा पक्कै भएन।
नेपाली सेनामा त अब त्यो हुने कुरा भएन, किनभने त हिजो त अब तर यस्तो सुरु सुरुमा चाहिँ केही असहजताहरू त पैदा भए हैन।
जस्तै?
अब जस्तै यस्तो म विद्रोही हो नि त, हिजोको त विद्रोही हो, त्यही नेपाल त्यही आर्मीसँग लडेको मान्छे, तर 81 उनीहरूसँग चाहिँ समायोजनमा जाँदाखेरि केही चाहिँ अब असहजताहरू त हुने नै भयो। हिजोको विद्रोही आज नेपाली सेना अब केही रूपमा चाहिँ नि दृष्टिकोणहरू यो के होला, योसँग बस्दाखेरि कस्तो होला भन्ने उनीहरूलाई पनि केही असहज पैदा हुने, हामीलाई पनि केही हुने।
आजको नेपाली सेना,
अब पछि त अब त्यो सहजता आउने भने किन त हामी सबै नेपाली हो नि त।
तपाईँको नि जीवनलाई फर्केर हेर्दा हिजोको विद्रोही सेना, आजको नेपाली सेना, यो दुइटै ड्रेस तपाईँको घरमा हुनुपर्छ सम्भवतः लाग्छ।
हजुर, छ मैले दुइटै ड्रेस राखेको छु।
छ है? यो दुईटा ड्रेसलाई नि कसरी हेर्नुहुन्छ हजुरले आफ्नो जीवनलाई फर्केर हेर्दा?
म दुइटैलाई सम्मान गर्छु हैन। त्यही जनमुक्ति सेनाको त्यो जगले म नेपाली सेना भएको हुँ र हिजो पनि म गर्वसाथ यो देश परिवर्तन व्यवस्था परिवर्तनको निम्ति लडेको हुँ र आज पनि यो राज्यको पोलिसी अनुसार मैले देशको सेवा गर्नुपर्छ भनेर नेपाली सेनामा गएको हुँ हैन। र देशको सेवा नेपाली सेना भएर देशको सेवा गरेँ हैन। शान्ति मिसनमा शान्ति सेनामा शान्ति सैनिकको रूपमा मैले चाहिँ लेबनानमा चाहिँ 1 वर्ष बिताएँ। त्यो के भने राज्यले दिएको दायित्व पुरा गरेको हो नि त मैले हैन, राज्यले दिएको भूमिका निर्वाह गरेको हो नि त मैले। त्यसैले गर्दाखेरि मलाई गर्वै लाग्छ।
जुन तपाईँले विद्रोहीको एउटा भूमिकामा आफ्नो जीवन व्यतीत गर्नुभयो झन्डै 15-16 वर्ष, त्यस यताको बाँकी जीवन राज्यकै निम्ति फेरि नेपाली सेना राष्ट्रको निम्ति भर्ती हुनुभयो होइन?
हो हो हो
त्यस यता अब आफ्नो बाँकी जीवन बिताइरहनु भएको छ।
बिताएँ। अब यस्तो हिजो पनि हाम्रो लडाइँ भनेको मैले भने नि त, अगाडि पनि भने, हाम्रो लडाइँ भनेको सेना र प्रहरीसँग थिएन, राज्यसँग थियो, कुनै व्यक्ति वा कुनै संस्थासँग थिएन क्या। हाम्रो त राज्यको विरुद्धमा विद्रोह थियो हाम्रो। विद्रोह पनि हामी सहज तरिकाले हैन जनताका चाहिँ मुद्दाहरू हैन समाधान हुनुपर्छ भन्नेमै थियो। 40 सूत्रीय मागहरू तपाईँले अब हेर्नुहोला फुर्सदको समयमा, त्यहाँ जनताका जनजीविकाका कुराहरू, भूमि सुधारका कुराहरू छन् हैन, जातीय विभेद अन्त्यका कुराहरू छन् हैन, सबै छन् त। ती मुद्दाहरू उठाएका हौँ कि हामीले पहिले। त्यो उठाउँदाखेरि हामीलाई चाहिँ जबरजस्त हामीलाई चाहिँ के गराइयो त, विद्रोह गराइयो, विद्रोही गराइयो।
आज आम सर्वसाधारण एक नागरिक, नेपाली नागरिक, सरल जीवन जिउँदै गरेको एउटा नागरिकको हैसियतले भन्दा नि हिमाल सर, तपाईँ आज हिजोको त्यो त्याग बलिदानीलाई हजुरले कसरी लिनुहुन्छ?
हजुर हजुर, म गर्वका साथ लिन्छु।
जसले नेतृत्व गरेका थिए, नेतृत्वप्रति पङ्क्तिप्रति कुनै गुनासो छ?
हजुर,
केही जवाबदेही बन्नुपर्छ भन्ने केही भनाइहरू छ?
जवाबदेही त बन्नै पर्छ हैन, किनभने हामी 10 वर्ष जनयुद्ध लड्यौँ। 10 वर्ष जनयुद्ध लड्नुको मकसद अथवा उद्देश्य भनेको चाहिँ समाजवाद हुँदै साम्यवादमा पुग्नु थियो।
अथवा देशमा जनगणतन्त्र स्थापना गर्ने भन्ने नै थियो हाम्रो, हैन। अहिलेको गणतन्त्र भनेको त्यो गणतन्त्र होइन कि फेरि पनि केही मुद्दाहरूमा चाहिँ त्यसले समेटेको छ। जस्तै जातीय भेदभावको अन्त्य भयो, महिला हिंसा अथवा महिला माथिको शोषण अन्त्य भयो, हैन। त्यसपछि चाहिँ त्यो असमानता थियो नि त, महिला पुरुषको असमानता थियो, त्यसको अन्त्य भयो। अनि त्यसपछि चाहिँ नि समानुपातिक, समावेशी र सङ्घीयता लागू भयो, धर्म निरपेक्ष भयो यहाँ, हैन। यी मुद्दाहरू त माओवादीकै मुद्दा थिए नि।
आज त्यही सिङ्गो माओवादी जसले परिवर्तनका खातिर यत्रो युद्ध गर्यो, त्यही पार्टी नै नरहँदा मनमा दुःख चाहिँ लाग्छ होला नि।
हो, दुःख त लाग्छ, अस्तित्व हो, त्यही
पार्टीको एउटा अस्तित्व मेट्नु त गलत हो नि। आज नेकपा माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टीको रूपमा परिणत भएको छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हो। अब यो त यस्तो, खासमा चाहिँ हामी भनेको कम्युनिस्ट हौँ, माओवादी भनेको एउटा माओ मात्रै भयो, माओको विचारलाई चाहिँ अनुसरण गरेको हो हामीले। माओवादी भन्ने चाहिँ मार्क्सवादी पनि हौँ हामी, लेनिनवादी पनि हौँ क्या हामी। तर हामी हिजो जनयुद्ध सुरु गर्दै गर्दाखेरि नेकपा माओवादी जो थियो त्यही अहिलेसम्म रहेको भए, त्यो भित्रै गोल्ड बन्डर भएर रहेको भए झन् राम्रो हुन्थ्यो। फेरि पनि हामी कम्युनिस्ट हौँ क्या। कम्युनिस्ट भनेपछि मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ अनुसरण गर्ने, उनीहरूले प्रतिपादन गरेको सिद्धान्तलाई चाहिँ अनुसरण गर्ने हो क्या हामीले, होइन। उनीहरूले उठाएका, होइन, जो मुद्दाहरू छन् त्यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने त्यो हो कि। त्यो विचारबाट चाहिँ हामी प्रभावित भएका हौँ कि।